So hello everyone, welcome back to my channel. आज चाहिँ हामी सफ्टवेयर इन्जिनियरिङको इम्पोर्टेन्ट क्वेसन्स आस्क्ड है इन 2081 भयो, 2079, 77 र 76बाट डिफ्रेन्स बिट्विन जुन चाहिँ इम्पोर्टेन्ट रहेको छ त्यो हजुरहरूको सामु लिएर आएको छु मैले। र यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र हजुरहरूको एउटा सब्सक्राइबले गर्दा मेरो भिडियोमा धेरै नै उत्साह प्रदान हुनेछ। So important questions of software इन्जिनियरिङमा एउटा सबैभन्दा सुरुमा रहनेछ भेरिफिकेसन र भ्यालिडेसन। यो सफ्टवेयर इन्जिनियरिङमा धेरै सोधिएको क्वेसन्स हो। र भेरिफिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि भेरिफिकेसन मतलब it includes है, योसँग चाहिँ के हुन्छ यसले चाहिँ के गर्छ, चेक गर्छ डकुमेन्ट्स, डिजाइन, कोड्स र प्रोग्राम मात्र यसले चेक गर्ने गर्छ भने भ्यालिडेसनले के गर्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ, includes testing and validating the actual product. जुन प्रोडक्ट बनिसकेको छ त्यो एक्चुअल प्रोडक्टलाई के गर्छ, टेस्ट र भ्यालिडेट गर्ने काम गर्छ भ्यालिडेसनले है। र भेरिफिकेसन काम भनेको चाहिँ is the static testing भने भ्यालिडेसन भनेको चाहिँ डाइनामिक टेस्टिङ हो है। अनि it does not include the execution of code. Execution of कोडसँग हामीलाई भेरिफिकेसनमा मतलब हुँदैन भने भ्यालिडेसन गर्दाखेरि चाहिँ it includes the execution of the code. अनि अर्को भेरिफिकेसनको डिफरेन्स भनेको it checks whether the software conforms to specifications or not भने अर्कोले चाहिँ it checks whether the software meets the requirement. Specification भन्न र रिक्वायरमेन्ट भन्न अलिक डिफरेन्स छ, त्यो हजुरहरूले हेर्नु होला। र expectations of a customer or not miss, जुन कस्टमरको रिक्वायरमेन्ट रहेको छ त्योसँग एक्सपेक्टेसन रहेको छ त्यो चाहिँ मिट हुन्छ कि हुँदैन हेर्छ भने भ्यालिडेसनले। भेरिफिकेसनले चाहिँ only confirms the specifications whether it has or not. अनि भेरिफिकेसनमा के हुन्छ भन्दाखेरि it can find bugs, bugs चाहिँ अर्ली स्टेजमा फाइन्ड गर्न सक्छ र त्यति साह्रो यो ठुलो कुरा समस्या हुँदैन भने भ्यालिडेसन गर्दाखेरि चाहिँ it can only find the bugs that could not be found by verification. भेरिफिकेसनबाट पत्ता नलागेको बग्स मात्र भ्यालिडेसनमा हुन जरुरी छ। र अर्को रहेको छ भेरिफिकेसनमा चाहिँ its goal is application and software architecture and specification भने भ्यालिडेसनमा चाहिँ its goal is actual product, एउटा प्रोडक्टै एक्चुअल प्रोडक्ट हुनु पर्यो। अनि अर्को भनेको भेरिफिकेसनमा it comes before validation. Verification जहिले पनि भ्यालिडेसनभन्दा अगाडि गरिन्छ भने भ्यालिडेसन चाहिँ भेरिफिकेसन भइसकेपछि गरिन्छ, it comes after verification. र अर्को क्वेसन रहेको छ हामीलाई, सपोज that our estimated, यो त न्युमेरिकल क्वेसन रहेको छ, एउटा मात्र सोधिएको छ अहिलेसम्म। Suppose that a project was estimated to be 400 KLOC, calculate the effort and development time for organic and semi detached भनेको छ। गिभन हामीलाई दिएको छ एउटा प्रोजेक्ट साइज जुन चाहिँ 400 KLOC रहेको छ र एउटा फर अर्ग्यानिक चाहिँ इस्टिमेटेड इफोर्ट रहेको छ हाम्रो 2.4 KLOC to the power 1.05 PM and then यो 400 चाहिँ KLOC दिएको कारणले गर्दाखेरि KLOC हामीले के लेख्नुपर्ने हुन्छ, 400 लेख्नुपर्ने हुन्छ। 2.4 into 400 to the power 1.0 MPM भनेको चाहिँ 1295.3 PM रहनेछ, त्यो त इस्टिमेटेड इफोर्ट रहनेछ भने अर्को डेभलपमेन्ट टाइम भनेको 2.5 के इफोर्ट्स होइन, जुन हामीले क्यालकुलेट गरेको हुन्छौँ त्यो 0 to the power 0.38 months भनेको छ। एन्ड then त्यो भनेको चाहिँ 2.5 into 1295.3 जुन चाहिँ हाम्रो इस्टिमेटेड इफोर्ट निकालेको थियौँ KLOC हालेर to the power 0.38 months 38.1 months रहनेछ। र फर सेमी डिटेच्ड इफोर्ट्स हामीले निकाल्यौँ, त्यसपछि हामीलाई चाहिनेछ के हो डेभलपमेन्ट टाइम। अब सेमी डिटेचमा निकाल्नका लागि चाहिँ हामीले 3.0 KLOC to the power 1.12 PM लेख्नुपर्ने हुन्छ र यो चाहिँ रहेको छ। अनि 3.0 into 400 to the power 1.12 PM त्यो रहेको छ 2462.79 PM र यसको डेभलपमेन्ट टाइम निकाल्दाखेरि चाहिँ 2.5 effort 0.32 months भनेको छ र त्यसको रहेको छ 2.5 into 2462.79 to the power 0.32 months, त्यसको रहेको छ 30.4 मन्थ्स। हजुरहरूले यहाँ ध्यान दिनुपर्ने भनेको अर्ग्यानिकको लागि इस्टिमेटेड इफोर्ट अर्कै रहेको छ, जस्तै 2.4 KLOC 1 to the power 1.05 PM रहेको छ भने त्यही इस्टिमेटेड इफोर्टलाई युज गरेर डेभलपमेन्ट टाइम निकालिन्छ जुन चाहिँ मन्थमा रहेको हुन्छ। र अर्को सेमी डिटेचमा के हुन्छ भन्दाखेरि 3.0 KLOC 1 to the power 1.12 PM रहेको छ। त्यही इस्टिमेटेड इफोर्ट जुन हाम्रो रहेको छ त्यो निक्लेको छ, त्यसलाई नै युज गरेर डेभलपमेन्ट टाइम निकाल्नुपर्ने हुन्छ। त्यही सोधिएको छ हामीलाई क्वेसन नम्बर 2मा। र क्वेसन नम्बर 3मा सोधिएको छ हामीलाई रिइन्जिनियरिङ र रिभर्स इन्जिनियरिङ। नाम सुन्दाखेरि उस्तै उस्तै सुने पनि रिइन्जिनियरिङ र रिभर्स इन्जिनियरिङमा मेन डिफरेन्स रहेको छ। र पर्पोजको हिसाबमा भन्नु पर्दाखेरि रिइन्जिनियरिङको चाहिँ पर्पोज हुनेछ एउटा प्रोसेस गर्ने है। रिइन्जिनियरिङ भनेको चाहिँ एउटा redesigning and improving an existing software system. एउटा सफ्टवेयर सिस्टम जुन एक्जिस्ट भएको हुन्छ त्यो सफ्टवेयर सिस्टमलाई फेरि रिडिजाइन गर्ने र रिइम्प्रुभिङ गर्ने है, टु मिट न्यू रिक्वायरमेन्ट्स। एउटा नयाँ रिक्वायरमेन्ट मिट गर्नको लागि अथवा इम्प्रुभ पर्फर्मेन्स, पर्फर्मेन्स पहिलाको अलिकति हल्का स्लो थियो भने अझै भर्जन बदलिएर भर्जन 1.0, भर्जन 2.0, त्यसरी डिफ्रेन्ट डिफ्रेन्ट रिक्वायरमेन्ट्स, युजरको रिक्वायरमेन्ट्स अनुसार र पर्फर्मेन्स बढाउनका लागि के गरिन्छ, एउटा एक्जिस्टिङ सफ्टवेयरलाई इम्प्रुभ गरिन्छ अथवा रिडिजाइनिङ गरिन्छ है, त्यसलाई भनिन्छ रिइन्जिनियरिङ। र रिभर्स इन्जिनियरिङको पर्पोज भनेको चाहिँ एउटा एनालाइज गर्ने, एक्जिस्टिङ सफ्टवेयर प्रोग्रामलाई एनालाइज गर्ने। किन एनालाइज गर्ने भन्दाखेरि to understand its design, architecture and functionality. र यसको एप्रोचमा हेर्नु पर्दाखेरि रिइन्जिनियरिङले typically involves a forward engineering approach. Forward engineering approach मतलब where the existing software system is analyzed, existing जुन हाम्रो पहिलाको जुन एक्जिस्ट भएको सफ्टवेयर सिस्टमलाई चाहिँ एनालाइज गरिन्छ र त्यसपछि हामीले त्यसलाई रिडिजाइन र इम्प्रुभ भर्जनमा ल्याइन्छ, त्यसलाई भन्छ फरवर्ड इन्जिनियरिङ एप्रोचमा इन्भल्भ हुन्छ भने रिइन्जिनियरिङ भने। रिभर्स इन्जिनियरिङ चाहिँ टाइपिकली ब्याकवर्ड इन्जिनियरिङ एप्रोचमा के गरेको हुन्छ, इन्भल्भ भएको हुन्छ, where the existing software system is analyzed. पहिला एनालाइज हुन्छ एक्जिस्टिङ सफ्टवेयर सिस्टमलाई एनालाइज, यसले पनि एनालाइजै गर्छ in reverse order. Reverse order मतलब अर्कोले रिइन्जिनियरिङले के गर्छ, रिडिजाइन गर्छ र इम्प्रुभ गर्दै अगाडि अगाडि बढ्छ भने यसले त के गर्छ, एनालाइज त गर्छ तर रिभर्स अर्डरमा, फ्रम कोड, कोडदेखि रिक्वायरमेन्टसम्म के गर्छ, रिभर्स अर्डरमा अथवा भनौँ ब्याकवर्ड इन्जिनियरिङ गर्ने गर्छ यसले चाहिँ। र यसको आउटपुट चाहिँ कस्तो रहनेछ भन्दाखेरि एउटा नयाँ र इम्प्रुभ सफ्टवेयर सिस्टम बन्नेछ जसले चाहिँ के गर्छ, न्यू रिक्वायरमेन्टलाई फुलफिल गर्छ भने। रिभर्स इन्जिनियरिङले के गर्छ, एउटा बेटर अन्डरस्ट्यान्डिङ डेभलप गर्छ जुन चाहिँ एक्जिस्टिङ सफ्टवेयरमा रहेको हुन्छ, त्यसको त्यो अन्डरस्ट्यान्ड गर्छ त्यसको कोडको बारेमा, डिजाइनको बारेमा, अनि के गर्छ, can be used for maintenance. अब मेन्टेनेन्स गर्नु पऱ्यो भने त्यसको मेन्टेनेन्स गर्नका लागि र माइग्रेसन गर्नको लागि र रिइन्जिनियरिङ गर्नका लागि रिभर्स इन्जिनियरिङ जस्तो गरिन्छ। अब स्कोप, यसको स्कोप के रहेको छ, रिइन्जिनियरिङले चाहिँ के गर्छ, टाइपिकली लार्ज स्केल रिडिजाइन गर्नका लागि र इम्प्रुभमेन्ट गर्नका लागि एउटा एक्जिस्टिङ सफ्टवेयर सिस्टमलाई भने। रिभर्स इन्जिनियरिङले के गर्छ, रेन्ज अफ पर्पोजेसको लागि युज हुन्छ। From understanding the design of a single module, एउटा सिङ्गल मोड्युलको डिजाइनलाई अन्डरस्ट्यान्ड गर्नको लागि अथवा to analyze the architecture of a complex software system. कसैलाई थाहा हुँदैन कम्प्लेक्स सफ्टवेयर सिस्टमको बारेमा, त्यसलाई एनालाइज गरेर त्यसको आर्किटेक्चर बुझ्नको लागि पनि रिभर्स इन्जिनियरिङ गरिन्छ। अर्को भनेको प्रोसेस। प्रोसेसमा रहेको छ reengineering typically involve several stages as requirement gathering, analysis, design, implementation and testing. भनेपछि यसले त के गर्दो रहेछ, यसले यो फलो गर्दो रहेछ। सुरुमा भनेको रिभर्स रिक्वायरमेन्ट ग्यादरिङ भयो, एनालाइसिस भयो, डिजाइन भयो, इम्प्लिमेन्टेसन र टेस्टिङ गर्छ भने रिभर्स इन्जिनियरिङले टाइपिकली इन्भल्भ्स सेभरल स्टेजेस यसले पनि, तर यसले चाहिँ के गर्छ, एउटा कोड एनालाइसिस गर्ने गर्छ, डिजाइन रिकभरी गर्ने गर्छ र कुनै कुराको रिकन्स्ट्रक्सन गर्ने काम गर्छ। यो थियो differences between reengineering and reverse engineering. र नेक्स्ट रहेको छ हामीलाई सोधिएको छ भने क्वेसन भनेको differentiate between software engineering and system engineering. अब सफ्टवेयर इन्जिनियरिङ भन्ने बित्तिकै नाममै थाहा हुन्छ सफ्टवेयर एप्लिकेसनको डेभलपमेन्टमा कन्सर्न हुन्छ भनेर भने अर्को सिस्टम इन्जिनियरिङ चाहिँ कन्सर्न भनेको फोकस्ड हुन्छ with the development of complex system.
कम्प्लेक्स सिस्टमको डेभलपमेन्ट। अब that may include hardware हुन्छ, सफ्टवेयर हुन्छ अथवा कम्पोनेन्ट्स हुने गर्छ है। स्कोप भनेको सफ्टवेयर इन्जिनियरिङले चाहिँ के गर्छ? Focus on designing, testing and maintenance of software application. Software एप्लिकेसनको डिजाइनिङमा, टेस्टिङमा, डेभलपमेन्टमा अनि मेन्टेनेन्समा के गर्छ? यसले फोकस गर्छ भने सिस्टम इन्जिनियरिङले फोकस गर्छ डिजाइनमै गर्छ, डेभलपमेन्टमै गर्छ, टेस्टिङमै गर्छ र मेन्टेनेन्स अफ तर कम्प्लेक्स सिस्टम। यति मात्र डिफरेन्स है। यसले पनि के गर्छ? डिजाइनै गर्छ, डेभलपमेन्ट नै गर्छ, दुइटाले टेस्टिङ पनि गर्छ, मेन्टेनेन्स पनि गर्छ। तर एउटाले के गर्छ, के को गर्छ? सफ्टवेयर एप्लिकेसनको गर्छ भने अर्कोले के गर्छ? कम्प्लेक्स सिस्टम गर्ने गर्छ। त्यसमा के पर्छ? Multiple software application, hardware components and other sub systems. अब डेभलपमेन्ट प्रोसेस भन्नाले के बुझिन्छ त? अब डेभलपमेन्ट प्रोसेस भनेको software engineering typically follows a software development life cycle SDLC, जसमा चाहिँ इन्क्लुड हुन्छ phases such as requirement gathering, design, development, testing and maintenance. त्यसले चाहिँ फलो गर्दो रहेछ SDLC life cycle भने सिस्टम इन्जिनियरिङले के फलो गर्दो रहेछ? SEP, system engineering process. के अरे यहाँ डिफ्रेन्स छ है। SDLC को फुल फर्म सोध्यो भने अथवा डिफिनेसन सोध्यो भने software development life cycle भन्ने हो भने SEP को फुल फर्म भनेको सफ्टवेयर इन्जिनियरिङ प्रोसेस, जसमा चाहिँ के हुँदो रहेछ? फेजेसहरू कुन कुन हुँदो रहेछ? रिक्वायरमेन्ट हुँदो रहेछ, requirement analysis, design, implementation, testing and maintenance हुँदो रहेछ होइन त। सेम सेम बट डिफ्रेन्ट भनेको जस्तै हो है। सो अब अर्को भनेको सफ्टवेयर इन्जिनियरिङ सिस्टम इन्जिनियरिङको डिफ्रेन्स बिट्विन स्किल सेटको भरमा चाहिँ के हुन्छ भन्दाखेरि सफ्टवेयर इन्जिनियरले रिक्वायर हुन्छ एक्सपर्टिज भनौँ न होइन, इन प्रोग्रामिङ ल्याङ्ग्वेजेस। प्रोग्रामिङ ल्याङ्ग्वेजमा एक्सपर्टिज हुनु पर्यो, सफ्टवेयर डेभलपमेन्ट टुल्समा हुनु पर्यो र सफ्टवेयर डिजाइन प्याटर्न्समा हुनु पर्यो भने सिस्टम इन्जिनियर्सहरूले चाहिँ के गर्नु पर्यो? Require expertise in system architecture, system integration and system analysis. हजुरहरूले सफ्टवेयरको ठाउँमा सिस्टम थपिदिनु होला। अनि सिस्टममा के हुन्छ? एउटा भनेको आर्किटेक्चर चाहिन्छ, इन्टिग्रेसन गर्नु पर्यो, एनालाइसिस गर्न जान्नु पर्यो। अब डेलिभरेबल्स भनेको छ। अब deliverables of a software engineering include software application चाहियो, सफ्टवेयर डकुमेन्टेसन चाहियो, सफ्टवेयर टेस्टिङ रिपोर्ट चाहियो भने अब deliverables of a system engineering, system इन्जिनियरिङको लागि के के चाहियो? एउटा भनेको आर्किटेक्चर डायग्राम चाहियो, इन्टिग्रेसन प्लान चाहियो, सिस्टम टेस्टिङ रिपोर्ट चाहियो है। यति बुझ्नु पर्दाखेरि सफ्टवेयर र सिस्टममा त्यति साह्रो डिफरेन्स छैन। एउटा सफ्टवेयर एप्लिकेसनको बारेमा गर्छ, तर त्यसले पनि के गर्छ? टेस्टिङ पनि गर्छ, डेभलपमेन्ट पनि गर्छ, डिजाइन पनि गर्छ र मेन्टेनेन्स पनि गर्छ। तर मात्र एउटा फरक भनेको सफ्टवेयरले सफ्टवेयर एप्लिकेसन, सफ्टवेयर इन्जिनियरिङले सफ्टवेयर एप्लिकेसनको बारेमा गर्छ भने सिस्टम इन्जिनियरिङले गर्छ सिस्टम कम्प्लेक्स सिस्टम्सको बारेमा गर्ने गर्छ। र अर्कोले के गर्छ भन्दाखेरि फोकस गर्दो रहेछ सफ्टवेयर एप्लिकेसन्समा, अर्कोले भनेको सिस्टमसँग, जुन सिस्टम भनेको चाहिँ हार्डवेयर, सफ्टवेयर र अदर कम्पोनेन्ट्स मानिन्छ। अब स्किल सेटको हिसाबमा भन्नुपर्दाखेरि सफ्टवेयर इन्जिनियर्सहरूलाई चाहिँ चाहिने भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँदो रहेछ, सफ्टवेयर डेभलपमेन्ट टुल चाहिँदो रहेछ भने सिस्टम इन्जिनियरलाई चाहिँ सफ्टवेयर सिस्टमको आर्किटेक्चर, सिस्टमको इन्टिग्रेसन गर्न जान्नुपर्ने हुँदो रहेछ है। यति मात्र डिफ्रेन्स रहेको छ। र अर्को डिफ्रेन्स रहेको छ difference between waterfall model and spiral model भनेको छ। वाटरफल मोडल भनेको एउटा सिक्वेन्सियल मेथडमा वर्क गर्ने गर्छ भने स्पाइरल मोडल चाहिँ के गर्छ भन्दाखेरि इभोल्युसनरी मेथडमा काम गर्ने गर्छ। र वाटरफल मोडल चाहिँ एडप्टेड बाई कस्टमर्स भन्ने गर्छ है, कस्टमर्सले एडप्ट गर्छ भने स्पाइरल मोडललाई चाहिँ एडप्टेड बाई डेभलपर्सले गर्ने गर्छ। र it is applicable for small project, सानो सानो प्रोजेक्टको लागि चाहिँ वाटरफल मोडल युज हुन्छ भने it is use for large project, spiral model चाहिँ लार्ज प्रोजेक्टको लागि युज हुने गर्छ। र वाटरफल मोडलको फ्लेक्सिबिलिटी हेर्ने हो भने flexibility to change in waterfall model is damn difficult क्या, किनभने यसले सिक्वेन्सियल मेथड फलो गर्छ, एउटा सिक्वेन्समा जाने गर्छ भने स्पाइरल मोडलमा चाहिँ flexibility to change in spiral model is not difficult, किनभने यसले इभोल्युसनरी मेथड युज गर्छ। अर्को भनेको there is high amount of risk in waterfall model, waterfall मोडलमा चाहिँ हाई एमाउन्ट अफ रिस्क छ भने अर्को there is low amount of risk in spiral model भनेको छ। अब differentiate between alpha testing and beta testing भनेको छ। अब अल्फा टेस्टिङ र बिटा टेस्टिङको डिफ्रेन्स बिट्विन के हो त भन्दाखेरि अल्फा टेस्टिङले चाहिँ के गर्छ, perform by highly skill testers, highly skill testers जस्तै आफ्नै कम्पनीको हुने गर्छ, जस्तै internal employee of the organization भनौँ न। भने बिटा टेस्टिङ भनेको चाहिँ it is perform by the clients or the end users in the real time environment.
तुकुतु चाहिँ। र who is not the employee of that organization, जुनले testing गराएको त्यो अर्गनाइजेसनको इम्प्लोइ हुने छैन, मेन डिफ्रेन्स है। र अल्फा टेस्टिङले के गर्छ? Reliability or security testing not performed है, इन डेप्थ। पर्फर्म त हुन्छ तर not perform in depth, because त्यहाँको इम्प्लोइले के गर्छ? यो टेस्ट गर्ने गर्छ। इम्प्लोइ त्यहाँको कस्तो अरे? हाइली स्किल्ड टेस्टर्सहरूले को टिमले भनौँ न, होइन। बिटा टेस्टिङमा त के हुन्छ? रिलायबिलिटी, सेक्युरिटी र robustness checked during beta testing. र अर्को अल्फा टेस्टिङमा चाहिँ के हुन्छ भन्दा it involves both white box and black box techniques. दुईवटा टेक्निकको युज हुन्छ, एउटा भनेको व्हाइट बक्स र ब्ल्याक बक्स। भने बेटा टेस्टिङमा चाहिँ के हुन्छ? Only it uses black box testing. र अल्फा टेस्टिङले के गर्छ? Perform before the launch of the product in the market. Product चाहिँ मार्केटमा लन्च हुनुभन्दा अगाडि टेस्ट गर्छ अल्फा टेस्टिङमा है। भने बिटा टेस्टिङमा के गर्छ भन्दाखेरि at the time of the software product marketing, marketing हुँदै गरेको बेला जुन प्रोडक्टको मार्केटिङ हुँदै गरेको हुन्छ त्यति बेला टेस्ट गर्नेलाई चाहिँ बिटा टेस्टिङ भनिन्छ। र अल्फा टेस्टिङ भनेको चाहिँ conducting in the presence of developers, डेभलपर्सको प्रेजेन्समा conduct गर्छ र absence of end users, real time इन्भाइरोमेन्टमा जुन क्लाइन्टहरूले के गर्छ, चेक गर्छ, त्यति बेला क्लाइन्टहरू हुन्छ नि, क्लाइन्टहरू चाहिँ एब्सेन्स हुन्छ योमा र डेभलपर्सहरू चाहिँ प्रेजेन्ट हुन्छ। भने बिटा टेस्टिङमा चाहिँ के हुन्छ? रिभर्स अफ अल्फा टेस्टिङ है। That's all for today.